दर्शकबिन, अन्ततः महादेलाई गाउँ निकाला गर्दै अब भने कान्छी र सागरको जिन्दगीमा महादेले निकै ठुलो धोका दिइसकेका छन्। दर्शकबिन, कान्छी र सागरले भने महादेलाई निकै माया गरेर घरसम्म ल्याएका थिए, तर महादेले भने सबै काम उल्टा गरेका छन्। महादेलाई भने कान्छी र सागरले अब घरमा बस्न पक्कै दिने छैनन्। महादे र कान्छीलाई सागरले केही गरेका थिएनन्। सागरले कान्छी र महादेवको पुरानो श्रीमान भए तापनि निकै सम्मान गरेर घरमा ल्याएका थिए। महादेवले भने कान्छी र सागरलाई छुटाउनका लागि सबै नाटक गरेका रहेछन्। अब भने गाउँलेले थाहा पाए भने के होला त? गाउँलेले थाहा पाए भने कान्छीलाई निकाल्लान् या त महादेलाई? दर्शकबिन, कान्छी र सागरले भने महादेलाई घरबाट पक्कै पनि निकाल्नुपर्छ। यदि महादेवले साँच्चीकै कान्छीको छोरीलाई आफ्नो बाउ भन्ने ठानेका छन् भने पक्कै पनि निकाल्नुपर्छ, किनभने महादेवले बाचा गरेका थिए सबै कुरा बीच बाटोमै तिमीले केही भन्ने छैनौ, तिमी मेरो साथी हो मात्र भने भनेर सागरले सम्झाएका थिए। तर महादेवले भने घरमा आउने बित्तिकै मेरो छोरी हो, कान्छीको छोरी भनेर उनले एकादम चिच्चार भनेका छन्। दर्शकबिन, अब भने के होला त? आउनुहोस्, आज भने यसै विषयमा रहेर छोटो चर्चा गर्नेछौँ। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रमाइलो संसार युट्युब च्यानल भने म छु तपाईँकै आफ्नै मान्छे दिल। दर्शकबिन, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकबिन, आज भने हामी कान्छी भाग 115 मा के भयो र 16 मा के हुँदैछ यसै विषयमा रहेर छोटो कुराकानी गर्नेछौँ। अन्तत दर्शकबिन, भाग 115 मा पनि कान्छी र सागरको जिन्दगीमा भने कहिले सुख आएन। कान्छीलाई त पहिल्यैदेखि नै महादेवले निकै सताइरहेका थिए। कान्छीलाई कहिले सासूले सताउने त कहिले गाउँलेले सताउने, कहिले आफ्नै श्रीमान भनाउँदाले सताउने गरिरहेका छन्। अन्तत कान्छीको जिन्दगीमा भने कहिले पनि खुसी छाउने भएन। कान्छीले जनतन आफ्नो परिवार धानिरहेकी थिइन्। कान्छीको जिन्दगीमा थोरै खुसी आउन थालेको थियो, तर भने महादेव आएपछि सबै चकनाचुर भएको छ। अब भने महादेवले भनेको सबै कुरा साँचो हो भनेर महादेवले कान्छीको छोरीलाई भन्लान् या नभन्लान्? दर्शकबिन, यो सबै कुरा गाउँलेले थाहा पाए भने अब के होला? दर्शकबिन, कान्छी र सागरले भने महादेवलाई घरबाट निकाल्नु पर्छ, किनभने कान्छी र महादेवको पुरानो सम्बन्धको बारेमा गाउँलेले थाहा पाए भने कान्छीलाई त्यो गाउँमा बस्न दिने छैनन्। त्यसैले महादेवलाई गाउँबाट पहिले निकाल्ने हो भने कान्छी र सागरको बारेमा गाउँलेले कुरा काट्न पर्ने थिएन। कान्छी र सागरको बारेमा राम्रो हुनको लागि भने महादेवलाई त्यस घरमा बस्न दिनु हुँदैन, किनभने महादेवले त्यहाँनिर सबै गल्ती गरिसकेका छन्। यही कुरा महादेवले गाउँमा गएर खोले भने त झन् कान्छी र सागरको जिन्दगी बर्बाद नै हुनेछ। अन्तत दर्शकबिन, कान्छी र सागरको जिन्दगीबाट महादेवलाई टाढा पठाउनुपर्छ, यानि कि फेरि पनि माउली घरमै पठाएर एकान्तमा महादेव बसेकै राम्रो। अन्तत दर्शकबिन, महादेवलाई भने त्यहाँबाट निकाल्नै पर्छ। दर्शकबिन, तपाईँ भने के भन्नुहुन्छ? कृपया मनमा लागेको विचार तल कमेन्ट बक्समा व्यक्त गर्नुहोला।